शिव आराम हुनुहुन्छ?
शिव भाइ नमस्ते, ठिक छौ?
एकदम ठिक छु, एकदम नै ठिक छ।
के छ हाल खबर तिम्रो?
अनि चितवन दाजु के विशेष यस्तो?
एउटा कार्यक्रमको सिलसिलामा आइपुगेको थिएँ,
ओहो दाजुभाइ धेरै पछि भेट भयो, बसेर गफ गरौँ न दाइ, हजुरसँग समय छ भने।
धेरै लामो। ठिक छ, बसौँ न एकछिन।
हुन्छ, हाम्रो अफिस यहीँ छ दाजु, अफिसभित्र छिरौँ, बस्न एकैछिन हजुरलाई महत्त्वपूर्ण समय लिएँ।
ओके, एकदमै ठिक छ, हुन्छ।
ठिक छ, ओके ल आउनुहोस् है त। हाम्रो अफिस यो सेन्ट्रल कलेजको घन्टाको अफिस रहेको छ।
ओके, राम्रो रहेछ।
ल बस्नुहोस् है। हजुरसँग धेरै समयपछि भेट भयो, एकदम खुसी लाग्यो। हजुरको फेरि व्यस्त समय पनि थियो, त्यो समयलाई मैले पनि लिएँ। एकैछिन तपाईँसँग भेट्दाखेरि छुट्टै अनुभूति हुन्छ, किनकि अब तपाईँ धेरै युवाहरू जानुभएको छ, एउटा आफैमा उत्प्रेरणाका स्रोत हुनुहुन्छ। अनि तपाईँसँग यो चितवन कसरी जोडिएको छ दाजी? अनि वास्तवमा युवाहरूलाई अहिले देखिरहेको विभिन्न समस्याहरू छ, सबैजना सफलताको लागि दौडिरहेको छ। खास वास्तवमा सफलता भनेको के हो? खास मान्छेले चाहिन पर्ने कुराहरू, व्यक्तिलाई युवालाई चाहिन पर्ने त्यो एउटा केन्द्रबिन्दु चाहिँ के होला? यसको थोरै जानकारी मलाई पाउनु भयो, किनकि तपाईँ धेरै युथतिर भेटिरहनुहुन्छ, धेरै युथसँग कनेक्ट पनि हुनुहुन्छ, चितवनसँग तपाईँको सम्बन्ध अब अझै प्रगाढ छ। यो हुनुमा हजुरको केही रहस्य पनि छ होला, के हजुरले पनि सेयर गर्नुहुन्छ होला?
अब यस्तो छ, खासमा चाहिँ चितवन एउटा विशिष्ट प्रकृतिको ठाउँ हो आफैमा पनि, प्राकृतिक हिसाबले असाध्यै राम्रो ठाउँ, भौगोलिक बनोट पनि यहाँको फिजारिएको जुन समतल भूभाग छ यो पनि असाध्यै राम्रो। र त्यति मात्रै होइन, मेरो आफ्नै जीवनको कुरा गर्ने हो भने पनि चितवनसँग मेरो एउटा भावनात्मक सम्बन्ध जोडिएको छ।
ओहो।
हगि चितवन मेरो लागि कस्तो ठाउँ बनाएको छ भने चितवनले मेरो आँसु पनि देखाएको छ, मेरो हाँसो पनि देखाएको छ, म लडेको पनि देखाएको छ, फेरि त्यही लडेको ठाउँबाट उठेको पनि देखाएको छ।
ओहो। ओहो।
यो चितवनका गल्लीहरूसँग मेरो एउटा विशेष खालको भावनात्मक सम्बन्ध छ। कैयौँ गल्लीहरूमा हिँड्दाखेरि म आफूलाई अत्यन्त भावुक भएको पनि महसुस गर्छु।
ओहो।
त्यो हिसाबको भावना चाहिँ चितवनसँग जोडिएको छ। त्यस कारणले गर्दा प्राय म चाहिँ समय मिलाएर चितवन आइरहन्छु, कार्यक्रमको सिलसिलामा या छुट्टै हिसाबले पनि।
ओहो।
र आज चाहिँ यो एउटा विशेष कार्यक्रमको सन्दर्भमा म आउँदाखेरि तपाईँसँग भेट भइहाल्यो।
एकदमै खुसी लागिरहेको छ।
सायद सम्भवतः रूपबाट लाग्छ मलाई हाम्रो यो भेटघाट चाहिँ करिब करिब 1.5 वर्षपछिको भेटघाट हो, तपाईँसँगको भेटघाट।
एकदमै एकदमै लामो पछि, समयपछि भेटघाट भयो।
यस, हामी सँगै मिलेर थुप्रै प्रोग्रामहरू आयोजना पनि गरेका थियौँ।
ओहो।
र मैले तपाईँले भने जस्तै आजको युवा पुस्ताको निम्ति जुन हिसाबले तपाईँले कुरा राख्नुभयो, सफलता के हो भन्ने कुरा, हामी सबै मान्छेहरूलाई सफलताको खोजी हुन्छ, हामी सबैजना सफल हुन चाहन्छौँ।
एकदमै।
तर सफलताको मौलिकता, यो जीवनको मौलिकता चाहिँ कस्तो छ भने सबै मान्छेहरू सफल भएका पनि त छैनन् नि फेरि।
ओ एकदमै।
हगि अब सफलतालाई हेर्ने आफ्नै खालको एउटा दृष्टिकोण हाम्रो समाजले निर्माण गरेको छ। फेरि पनि आजको पुस्ताले चाहिँ यो स्थापित जुन मान्यता छ सफलताको, योभन्दा बियोन्ड गएर सोच्नुपर्छ जस्तो लाग्छ। सफलता भनेको पैसा कमाउनु मात्रै सफलता नहुन सक्छ, कुनै विषयमा एउटा उच्च ओहदामा पुग्नु मात्रै सफलता नहुन सक्छ। कसैलाई आफूसँग तुलना गरेर हामीले सफलताको मापन जसरी गर्छौँ, यो त सफलता होइन। सफलता भनेको कम्तीमा केही फन्डामेन्टल्सहरू हुन्छन्, केही मौलिकताहरू हुन्छन्, हिजोदेखि नै चल्दै आएका कि केही मूल्यहरू छन् सफलताका। र मलाई चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भने, जुन आजको युवा पुस्ताले पनि बुझ्नुपर्छ शिव भाइ,
हजुर हजुर।
यो संसारमा हगि त्यसो त धेरै महत्त्वपूर्ण कुराहरू हुन्छन्, तर म एकदम छोटो समयमा तपाईँसँग एकदमै छोटो कुराकानीको हिसाबले,
एकदमै। हजुर, महत्त्वपूर्ण समय छ, व्यस्त पनि धेरै हुनुहुन्छ तपाईँ।
एकदमै छोटो समयको हिसाबले म तपाईँसँग एउटा मात्रै कुरा के राख्न चाहन्छु भने, एकजना क्यारोली नाम गरेका सैनिक थिए कि, यो आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो।
हजुर हजुर।
र क्यारोली उनी हङ्गेरियन आर्मी थिए, उनी पिस्तोल सुटर च्याम्पियन पनि थिए हङ्गेरीका। 28 वर्षको भर्खरको लक्कजमान मान्छे। हङ्गेरीका सारा मान्छेहरूलाई के लाग्थ्यो भने यो क्यारोली ओलम्पिकमा गयो भने हाम्रो देशको लागि गोल्ड मेडल लिएर आउँछ भन्ने लाग्थ्यो। हेर्नुहोस् है त, हेर्नुहोस्, उनी 28 वर्षको थिए, ऊर्जा थियो, उनी कम्पिटिसनमा भाग लिनेवाला पनि थिए, त्यही क्रममा उनी आर्मी पनि थिए। त्यही क्रममा एउटा त्यो सैन्य तालिमको सिलसिलामा ग्रेनेड पड्क्यो र त्यसपछि उनले यो पिस्तोल चलाउने यो दाहिने हात त्यो दुर्घटनामा चाहिँ उनले गुमाउनु।
ओहो।
वर्षौँदेखि उनले चाहिँ यो दाहिने हातले प्र्याक्टिस गरेका छन्, पिस्तोल चलाउनलाई पिस्तोल चलाएका छन्, उनी च्याम्पियन बनेका छन् र दुनियाँलाई भरोसा छ कि क्यारोलीले अब ओलम्पिकमा गएर चाहिँ हाम्रो देशको निम्ति चाहिँ स्वर्ण पदक लिएर आउँछन्। त्यो अवस्थामा जिन्दगीले उनलाई के गरिदियो, एउटा चुनौती थपिदियो, उनको दाहिने हात उनले गुमाए। त्यो देशका मान्छेहरू, हङ्गेरीका मान्छेहरू सक्ड भए। अब हङ्गेरी आफै पनि क्यारोली के गर्ने कस्तो गर्ने भन्ने खालको परिस्थिति सिर्जना भयो। हेर्नुहोस्, यो 1938को कुरा हो। यो 1939मा त्यतिखेर हङ्गेरीको च्याम्पियनसिप चलिरहेको थियो, नेसनल च्याम्पियनसिप। सोचेको थिए मान्छेहरूले अब क्यारोली आउँदैनन् कहिले पनि, अब किनकि दाहिने हात गुमाए, उनको पिस्तोल हान्ने हात नै त्यही थियो, उनले वर्षौँदेखि प्र्याक्टिस गरेको हात थियो। 1939मा उनी देखा पर्छन्, च्याम्पियनसिप ग्राउन्डमा देखा पर्छन्, दुनियाँभरका मान्छेहरूले उनको लागि सेल्युट गर्छन् आए भनेर। र 1940को चाहिँ ओलम्पिक च्याम्पियनसिपमा उनी जानेवाला थिए। विश्वयुद्धको कारणले गर्दा त्यतिखेरको त्यो ओलम्पिक च्याम्पियनसिप रोकियो, ओलम्पिक गेमै रोकियो।
हो।
1944मा हुने भयो। 1944सम्म पनि विश्वयुद्ध सिद्धिएको थिएन, त्यो पनि पोस्टपोन भयो। 1948मा हुने भयो। 1948मा क्यारोली 38 वर्षको पुगिसकेका थिए।
हो।
उनी दाहिने हात गुमाएर जिन्दगीले उनलाई त्यत्रो ठुलो चाहिँ धोका दिइसकेका थियो। तर पनि हेर्नुहोस् उनको साहस, उनको भरोसा, उनको विश्वास हेर्नुहोस्, उनको त्यो धैर्यता हेर्नुहोस्। 1948को चाहिँ ओलम्पिक च्याम्पियन, गोल्ड मेडलिस्ट हो क्यारोली। त्यति मात्रै होइन, उनले त इतिहास रचिदिए। 1952मा समेत एउटै विधामा दुईचोटि लगातार गोल्ड मेडलिस्ट भनेर।
हो।
हेर्नु होला, मैले तपाईँलाई एउटा मान्छेको इक्जाम्पल किन दिएको भने आजको युवा पुस्ताले सबैभन्दा महत्त्वपूर्ण हिसाबले बुझ्न जरुरी छ। हामी एकदम छोटो चाहन्छौँ कि हरेक कुराहरू भर्खरै चाहन्छौँ, हामी रेडिमेड भयौँ होइन, हामीलाई एकदमै फटाफट चाहियो, आजको भोलि नै चाहियो। तर हामीसँग त्यो जुन पेसेन्स भन्ने कुरा हुन्छ नि, आजको युवा पुस्तामा चाहिँ एकदमै धेरै कमी देखिन्छ। आजको युवा पुस्ताले गहिरोसँग बुझ्न चाहिँ के जरुरी छ भने सफलता यो चुट्कीको खेल चाहिँ होइन हगि। एकैछिन सफल हुन सजिलो पनि छ, तर त्यो सफलतालाई जोगाइराख्न, एउटा इतिहास बनाउन, एउटा नाम क्रिएट गर्न, एउटा लिगेसी बनाउन अत्यन्तै गाह्रो कुरा। त्यसकारण अब तपाईँहरू जस्तै युवा साथीहरूले होइन यो कुरालाई गम्भीरताको साथ बुझ्न के जरुरी छ भने धैर्यता महत्त्वपूर्ण कुरा हो जीवनको लागि, सफलताको लागि हगि।
ओहो।
जसरी क्यारोलीले धैर्यता देखाए हगि, जसरी उनले जुन अदम्य साहस प्रकट गरे, यो एउटा उदाहरण मात्रै होइन, यो हामीले लिन पर्ने प्रेरणा पनि हो, आजको पुस्ताले लिन पर्ने, सिक्न पर्ने एजुकेसन पनि हो। म यति कुरा राख्छु।
एकदमै खुसी लाग्यो हजुरको कुरा सुनेर। यो मेरो पनि यो आङ जिरिङ जिरिङ हुन्छ नि काँडामा जस्तो भयो।
ओके,
छुट्टै एउटा युवालाई हुनुपर्ने उत्प्रेरणा जुन छ यो भित्रैदेखि नै यो हजुरको समयले, यो साथले मैले पाइरहेको छु। खुसी लाग्छ हजुर एउटा भेट्दाखेरि चाहिँ पहिले टाढैबाट देख्दाखेरि नै एउटा ऊर्जा मिल्छ क्या, जो तपाईँसँग कनेक्ट भएका युवाहरू छन् ती युवाहरूलाई चाहिँ मलाई लाग्छ यो कुराले जति मलाई मेरो दिमागमा धेरै कुरा चलिरहेका थिए त्यो सबै कुराहरूको तपाईँ एन्सर दिइसक्नुभयो मलाई।
एकदम thank you very much.
त्यस्तै हरेक युवाहरूले एन्सर दिइरहनु भएको छ, हरेक युवाहरूले एउटा बाटोमा देखाइरहनु भएको छ। एकदम एकदमै म खुसी व्यक्त गर्छु हजुरसँग भेटेर यो महत्त्वपूर्ण समय लिन पाइयो, एकदमै खुसी लाग्यो। हजुरसँग भेट्दै गरौँला, हजुरको साथमा सधैँ रहन छ।
Okay.